Hello friends, welcome to my channel Easy Learning. Easy Learning च्यानलमा आज हामी कुरा गर्नेछौँ फाइनेन्स विषय अन्तर्गतकै फाइनेन्सियल म्यानेजमेन्टको बारेमा। र फाइनेन्सियल म्यानेजमेन्ट विषय एकदमै इम्पोर्टेन्ट विषय रहेको छ जुन फाइनेन्स अन्तर्गत रहेको छ र यसलाई हामीले ब्याचलर लेभलमा बीबीएस लेभलबाट बीबीएस थर्ड इयरमा हामीले यसको अध्ययन गर्नुपर्ने हुन्छ। यो एकदमै इम्पोर्टेन्ट टपिकको रूपमा रहेको हुन्छ। अब फाइनेन्सियल म्यानेजमेन्ट के हो त? Financial management is concerned with the management of firm, which is also called business finance. Financial management deals with the acquisition, financing and management of assets for the purpose of achieving certain goal. In each organization, there is a responsible person who handles the matters of finance, who is called as a finance manager. The finance manager handles the financial activities like investments, borrowings, lendings, budgeting, savings and forecasting and many more. Financial management is very important in any organization. It plays a significant role to achieve the goal set by the organization. यस प्रकार फाइनेन्सियल म्यानेजमेन्ट भनेको एउटा फर्मको म्यानेजमेन्ट हो जहाँ फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत विभिन्न कामहरू, विभिन्न क्रियाकलापहरू गर्नुपर्ने हुन्छ र ती क्रियाकलापहरू भनेको जस्तै acquisition, financing and management of assets. र यी सम्पूर्ण कामहरू के को लागि गरिन्छ त? संगठनले निर्धारण गरेको उद्देश्य प्राप्त गर्नको लागि। र यी सबै म्यानेजमेन्टहरू ह्यान्डल गर्नको लागि एउटा रिस्पोन्सिबल पर्सन एभ्री अर्गनाइजेसनमा हुन्छ र त्यो पर्सनलाई हामी फाइनेन्सियल म्यानेजर को रूपमा लिन्छौँ र त्यो म्यानेजरले विभिन्न खालका फाइनेन्सिङ डिसिजन्सहरू लिने गर्दछ र त्यही डिसिजन्सको आधारमा संगठनले आफ्नो कामहरू गरिरहेको हुन्छ, जुन डिसिजन्सले गर्दा संगठनको उद्देश्य प्राप्तिमा सहयोग हुन्छ। फाइनेन्सियल म्यानेजमेन्टलाई अझ सरल तरिकाले बुझ्नु पर्दाखेरि यसका डिसिजन्सहरू के कस्ता हुन्छन् र यसले के कस्तो कामहरू गर्नुपर्दछ गर्दछ भन्ने कुरा म सिम्पल तरिकाले बुझाउने कोसिस गर्दैछु। फाइनेन्स भनेको नै के हो त? Proper management of money. अब फाइनेन्स भन्ने बित्तिकै पैसाको कुरा आउँछ र हामीलाई कुनै पनि व्यवसाय यदि स्टार्ट गर्नु छ भने, सुरु गर्नु छ भने अवश्य पनि के को आवश्यक पर्दछ त? पैसाको आवश्यक हुन्छ र त्यो पैसा यतिकै त अवश्य पनि आउँदैन हैन। सपोज तपाईहरूसँग पैसा छ र तपाई कुनै नयाँ बिजनेस स्टार्ट गर्ने सोचमा हुनुहुन्छ र जुन पैसा तपाईसँग छ त्यो पैसा नपुग हुन सक्दछ, पुग्दैन। अब कहाँबाट पैसा लिएर आउने हैन? सो पैसा कहाँबाट लिएर आउने, पैसाको जोगाड कसरी गर्ने भन्ने कुरा तपाईहरूको दिमागमा आउन सक्दछ र सो जोगाड कसरी गर्न सक्नुहुन्छ त? कि त आफ्नो आफन्तीहरूबाट लोन लिएर अथवा विभिन्न सङ्घ संस्थाहरूबाट लोन लिएर भए पनि तपाईले पैसा कलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी आफ्नो कम्पनीमा, आफ्नो व्यवसायमा साझेदारीको रूपमा अथवा सेयर होल्डर्सको रूपमा सेयर इस्यु गरेर पनि तपाईले पैसा कलेक्ट गर्न चाहिँ सक्नुहुन्छ। यसरी पैसा त अब बिजनेसमा आयो, पैसा हामीले बिजनेसमा कलेक्ट गर्यौं, अब त्यो पैसा लगानी गर्नुपर्ने हुन्छ। अब लगानी भनेको के हो त? लगानी भनेको भविष्यमा थप सम्पत्ति अथवा थप पैसा कमाउने उद्देश्यले वर्तमान समयमा यदि हामी त्यो आफूसँग भएको पैसालाई कुनै व्यवसायमा अथवा कुनै सम्पत्तिमा लगाउँछौँ भने त्यो हाम्रो इन्भेस्टमेन्ट हुन्छ र इन्भेस्टमेन्टमा अवश्य पनि हाम्रो एक्सपेक्टेसन के हुन्छ त, फ्युचर एक्सपेक्टेसन के हुन्छ त? प्रफिट कमाउने हुन्छ। प्रफिट कमाउनको लागि नै हामीले के गर्छौँ त? इन्भेस्टमेन्ट गर्छौँ। अब इन्भेस्ट गरिसकेपछि त्यहाँनिर रिस्कको कुरा हुन्छ र रिस्क के को हुन्छ त? या त प्रफिट हुन्छ या त लस हुन्छ हैन। सो प्रफिटै हुन्छ भन्ने पनि छैन, लसमै जान्छ भन्ने पनि छैन, तर हामी के गर्छौँ त? प्रफिट कमाउने उद्देश्यले नै लगानी गरिरहेको हुन्छौँ र लगानी गर्दछौँ। र हामीले जुन व्यवसाय स्टार्ट गरेका छौँ त्यो व्यवसायमा हामीले लगानी गर्छौँ र लगानी गर्दाखेरि हामीले के ध्यान पुर्याउनु पर्ने हुन्छ त? लगानी यस प्रकार गर्नु पर्यो कि हामीले त्यो लगानीबाट भविष्यमा बढी से बढी नाफा आर्जन गर्न सकियोस्, बढी से बढी नाफा आर्जन गर्ने बाटो यसले खुला होस् र विभिन्न अल्टरनेटिभहरूबाट मध्येबाट एउटा बेस्ट अल्टरनेटिभमा हामीले के गर्नु पर्यो त? लगानी गर्नु पर्यो। आफ्नो व्यवसायको उद्देश्य के छ र त्यो उद्देश्य अनुसार के कस्तो सम्पत्तिहरूमा, के कस्तो फिक्स्ड एसेट्सहरूमा, स्थिर सम्पत्तिहरूमा लगानी गर्दाखेरि नाफा कमाउन सकिन्छ त्यो कुरा ध्यानमा राखेर हामीले लगानी गर्नुपर्ने हुन्छ। लगानी गर्ने भन्दैमा यतिकैमा जे मन लागे त्यही सामानहरू किन्ने हैन, अनावश्यक सामानहरू, अनावश्यक वस्तुहरू खरिद गरेर व्यवसायमा ल्याउने त्यो खालको गर्नु भएन। र आफ्नो व्यवसायको प्रकृति, आफ्नो व्यवसायको आवश्यकता र आफ्नो व्यवसायको उद्देश्य अनुसारको सम्पत्तिहरूमा आवश्यक कुरामा लगानी गर्नु पर्यो। अब लगानी गरिसकेपछि हामीले बिजनेसमा नाफा कमायो, प्रफिट, नेट प्रफिट हाम्रो बिजनेसमा भयो। र त्यो प्रफिट अब के हुन्छ त? प्रफिट पनि अब यत्तिकै पनि अवश्य पनि आर्जन हुँदैन, कमाइँदैन। यसको लागि विभिन्न क्रियाकलापहरू गर्नु पर्यो। दैनिक रूपमा व्यवसायहरू सञ्चालन गर्नको लागि विभिन्न कामहरू गर्नु पर्यो, विभिन्न खर्चहरू गर्नु पर्यो, ती खर्चहरूको पनि म्यानेजमेन्ट गर्नु पर्यो हैन। र ती सबै पूर्ण सबै कामहरूलाई म्यानेजमेन्ट गरिसकेपछि बल्ल हाम्रो के हुन्छ त? नाफा हुन्छ। यस प्रकार हामीले व्यवसायमा क्यास कलेक्सन पनि गर्यौं। कलेक्सन गरिसकेपछि त्यो कलेक्सन गरिएको क्यासलाई लगानी पनि गर्यौं र लगानी गरिसकेपछि विभिन्न कामहरू गरिसके पश्चात हाम्रो नाफा पनि भइसकेको छ। अब नाफा के हुन्छ त? नाफा कमायौं हैन, त्यो नाफालाई पनि हामीले विभिन्न भागमा बाँडफाँड गर्नुपर्ने हुन्छ। र त्यो बाँडफाँड भनेको कसरी हुन्छ त? नाफाको डिस्ट्रिब्युसन कसरी हुन्छ त? अब हामीले यदि कुनै सेयरहरूबाट सेयर इस्युहरू गरेका छौं भने हाम्रो सेयर होल्डर्सहरूलाई, हाम्रो साझेदार पार्टनरहरूलाई हामीले एज अ डिभिडेन्डको रूपमा नाफा वितरण गर्दछौं र त्यो नाफालाई रिटेन अर्निङको रूपमा आफ्नो कम्पनीमा पनि राख्न सक्छौं। या त नाफा वितरण गर्न सक्छौं गर्छौं भने या त कम्पनीमै राख्न सक्छौं। र यस्तै प्रकारले यदि लोन लिएका छौं भने हामीले इन्ट्रेस्ट पेमेन्ट पनि प्रफिटबाटै गर्नुपर्ने हुन्छ। यो रिटेन अर्निङ पनि हाम्रो सोर्सेस अफ फन्ड अथवा संस्थालाई यदि कुनै व्यवसायलाई एक्सपान्ड गर्नुपर्ने छ भने, थप लगानी गर्नुपर्ने छ भने रिटेन अर्निङ पनि एउटा महत्त्वपूर्ण सोर्सको रूपमा रहेको हुन्छ। यहाँनिर हामी देख्न सक्छौं नेट प्रफिटलाई कसरी बाँडफाँड डिभाइड गरिएको छ, जहाँनिर डिभिडेन्डको सर्टेन पर्सेन्ट छ भने रिटेन अर्निङ सर्टेन पर्सेन्ट छ। यस प्रकार फाइनेन्स अन्तर्गतको विषय फाइनेन्सियल म्यानेजमेन्टमा मैले एउटा सिम्पल तरिकाले एक्सप्लेन गर्न खोजिरहेको छु। अब यहाँनिर हामीले हेर्न सक्छौँ कि चार मुख्य कामहरू, डिसिजन्सहरू यहाँ भएको छ र ती कामहरू भनेको ती डिसिजन्सहरू के के हुन् त? जस्तै हामीले बिजनेस स्टार्ट गर्नको लागि के गर्छौँ त? सुरुमा क्यास कलेक्सन गर्छौँ। अब यो क्यास हामीले कलेक्सन गरेर बिजनेसमा भित्र्यायौँ, रिसिभ गर्यौँ हैन। सो कसरी गर्यौँ त? कुन कुन सोर्सहरूबाट हामीले गर्छौँ? अब जस्तै डेप्ट, ऋण लिएर हुन्छ कि सेयर होल्डर्सहरूको इस्युबाट, सेयर इस्युहरूबाट गर्छौँ कि, यस्तो खालको डिसिजन गर्नु भनेको फाइनेन्सिङ डिसिजन भनिन्छ, जुन एकदम इम्पोर्टेन्ट हुन्छ। त्यस्तै गरी विभिन्न सोर्सहरूबाट कलेक्ट गरिएको क्यास हामीले के गर्छौँ त? बिजनेसमा लगानी गर्छौँ। बिजनेसमा हामीले त्यो पैसालाई खर्च गरेको हुन्छौँ र त्यो खर्च गर्नु भनेको बिजनेसको लागि आफ्नो तय गरिएको उद्देश्य प्राप्त गर्नको लागि जुन एमाउन्ट हामीले खर्च गर्दछौँ त्यो एमाउन्ट, खर्चिएको एमाउन्ट भनेको इन्भेस्ट गर्नु हो र यस्तो खालको डिसिजन गर्नु भनेको नै इन्भेस्टमेन्ट डिसिजन भनिन्छ। अब इन्भेस्टमेन्ट डिसिजन अन्तर्गत बिजनेसको उद्देश्य अनुसार आवश्यक पर्ने विभिन्न फिक्स्ड एसेट्सहरूमा मुख्यतया लङ टर्म इन्भेस्टमेन्ट होस् अथवा सर्ट टर्म होस्, मुख्यतया फिक्स्ड एसेट्सहरूमा के कति इन्भेस्ट गर्ने भन्ने खालको डिसिजन्स भन्नु नै इन्भेस्टमेन्ट डिसिजन हो। अब यसको बारेमा अझै डिटेलली हामी पछि अपकमिङ भिडियोजहरूमा चाहिँ अवश्य पनि डिस्कस गर्ने नै छौँ र यो इम्पोर्टेन्ट डिसिजनको रूपमा रहेको हुन्छ फाइनेन्सियल म्यानेजरले जुन लिनुपर्ने हुन्छ। हाम्रो अर्को मुख्य डिसिजन भनेको वर्किङ क्यापिटल डिसिजन्स। अब हामीले क्यास कलेक्ट गर्यौं, कलेक्ट गरिएको क्यासलाई बिजनेसमा लगानी पनि गरिसक्यौं र लगानी गरिसकेपछि बिजनेस स्टार्ट गरिसकेपछि विभिन्न कामहरू गर्नुपर्ने हुन्छ, विभिन्न इफोर्टहरू गर्नुपर्ने हुन्छ र त्यो कामहरू गर्दाखेरि दैनिक रूपमा आवश्यक पर्ने खर्चहरूको म्यानेजमेन्ट भनेको नै वर्किङ क्यापिटल डिसिजन हो, जसले प्रफिट कमाउनमा मद्दत गर्दछ। कुनै पनि बिजनेस अब पैसा लगानी गर्ने बित्तिकै यतिकै नाफा हुन्छ भन्न सकिँदैन हैन, भन्न पनि मिल्दैन। यसको लागि के गर्नु पर्यो? मेहनत गर्नु पर्यो, हार्डवर्क गर्नु पर्यो र त्यो हार्डवर्क भनेको नै क्यापिटल म्यानेजमेन्ट अथवा वर्किङ क्यापिटल म्यानेजमेन्टमा डिपेन्ड हुन्छ। कसरी वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्ने हो ताकि संगठनको उद्देश्य प्राप्तिमा, संगठनले प्रफिट कमाउनमा सहज होस्। र त्यो वर्किङ क्यापिटल म्यानेजमेन्ट अन्तर्गत विभिन्न हाम्रो करेन्ट एसेट्सहरूदेखि लिएर करेन्ट लियाबिलिटिजहरूको म्यानेजमेन्टको कुराहरू आउँछ। करेन्ट एसेट्स र करेन्ट लियाबिलिटिजको लेभल कति मेन्टेन गर्ने हो जसले गर्दाखेरि संगठनले आफ्नो कामहरू इफिसियन्टली सम्पन्न गर्न सकोस्, त्यस्तो खालको वर्किङ क्यापिटल म्यानेजमेन्टको डिसिजन पनि एउटा फाइनेन्सियल म्यानेजरले लिनुपर्ने हुन्छ, जुन एकदमै इम्पोर्टेन्ट हुन्छ। At last but not the least, हाम्रो एकदमै इम्पोर्टेन्ट डिसिजन भनेको डिभिडेन्ड डिसिजन पनि हो। हामीले संगठनमा इन्भेस्ट गरिसकेछौँ, इन्भेस्ट गरिसकेपछि बिजनेसमा प्रफिट भइरहेको छ, प्रफिट भयो र त्यो प्रफिटलाई अब हामी के गर्छौँ त, सर्टेन एमाउन्ट हामीले त्यो सेयर होल्डर्सहरूलाई पनि डिस्ट्रिब्युट गर्छौँ भने इन्ट्रेस्ट पेमेन्टमा पनि त्यो प्रफिटको केही भागहरू जाने गर्छ भने रिटेन अर्निङमा पनि प्रफिटलाई डिभाइड गर्नुपर्ने हुन्छ। र डिभिडेन्ड डिसिजन्समा हामी यही डिसिजन गर्नुपर्ने हुन्छ कि रिटेन अर्निङ कति पर्सेन्ट राख्ने हो, डिभिडेन्ड कति पर्सेन्ट बाँड्ने हो अथवा बाँड्ने हो नबाँड्ने हो, कुन पोलिसी अथवा कुन नियमले कुन नीति अपनाएर हामीले डिभिडेन्ड बाँड्ने हो, कसरी बाँड्ने हो, यस्तो खालको डिसिजन गर्नु भनेको नै डिभिडेन्ड डिसिजन्स हो। डिभिडेन्ड अभियसली हामीले सेयर होल्डर्सहरूलाई दिने एउटा रिटर्न हो। तसर्थ फाइनेन्सियल म्यानेजमेन्ट भनेको के रहेछ त, एउटा कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि financial decisions, investment decision, working capital decision र डिभिडेन्ड डिसिजन जस्ता महत्त्वपूर्ण कामहरूको उचित तरिकाले, प्रभावकारी तरिकाले व्यवस्थापन गर्नु र त्यसको कार्यान्वयन गर्नु भनेको नै फाइनेन्सियल म्यानेजमेन्ट हो। अहिलेलाई यति नै। इजी लर्निङ च्यानल अन्तर्गत नेक्स्ट भिडियोमा हामी अर्को नयाँ टपिक लिएर कुरा गर्ने नै छौँ। Thank you for watching Easy Learning. Keep support. I hope financial management अन्तर्गतको यस भिडियोमा यदि कुनै कन्फ्युजन छ भने तपाईहरूले कमेन्टमा आफ्नो आफ्नो कन्फ्युजनको बारेमा सोध्न सक्नुहुनेछ। Thank you for watching. Keep support.